मान्य सदस्यहरू, अब म प्रदेश सभाको पाचौँ अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न मान्य रमेश पौडेललाई अनुमति दिन्छु।
मान्य सभामुख महोदय, पाचौँ अधिवेशनको यो हिउँदे अधिवेशनको शुभकामना मन्तव्य दिन यहाँ उभिँदै गर्दाखेरि यस बीचमा धेरै लामो समय पछाडि सबै मान्य सदस्यजीहरूसँग भेटघाटको पनि अवसर जुरेको छ। त्यसको लागि म सबैलाई शुभकामना सुरुमै दिन चाहन्छु र आजै मात्र हाउसमा प्रवेश गर्नुभएका माननीय कृष्णलाल भण्डारीजीलाई पनि म शुभकामना दिन चाहन्छु। आजको दिनमा धेरै तितो कुरा गर्नु नपरे हुन्थ्यो, यस्तो अपेक्षा ममा पनि थियो सभामुख महोदय। तर हाउस नचलेको बेलामा गाउँ बस्तीहरूमा जाँदै गर्दाखेरि, डुल्न जाँदै गर्दाखेरि, नागरिकहरूसँग भेटेर अन्तर्क्रिया गर्दै गर्दाखेरि एउटा प्रश्न चाहिँ सधैँ आउने गर्छ, यो प्रदेशले के गरिरहेको छ? यो प्रदेश भन्ने संसद पनि छ, प्रदेश भन्ने सरकार पनि छ, तर यसले ठ्याक्कै के गरिरहेको छ? प्रश्न त्यहाँनिर आइरहेको छ। मलाई लाग्दछ धेरै माननीय सदस्यज्यूहरूले पनि यो प्रश्न बेहोरेको हुनुपर्छ। यो अहिले हामी यो प्रदेश सभाको कार्यकालको 2 वर्ष व्यतीत गर्दै गर्दाखेरि यो प्रश्नलाई साँच्चीकै गम्भीर भएर सोच्ने हो भने यो प्रदेश संरचनाले के गरिरहेको छ त? यहाँ कुरा आइसकेको छ, यसले आफ्नो नाम राख्न सकेन, आफ्नो राजधानी तोक्न सकेन। ल यो त ठुलो कुरा भयो, मोटो राजनीतिक विषय भयो। त्यसभन्दा मसिनो विषयहरूमा यसले के गर्न सकेको छ त? मैले हेर्दाखेरि सभामुख महोदय, आशावान हुनेभन्दा निराशातिर जाने नै धेरै कुराहरू देखिरहेको छु। म एउटा मात्रै प्रतिनिधि घटनालाई लिएर कुरा गर्न चाहन्छु। गएको 3 महिनामा सिन्धुपाल्चोक जिल्लामा ठुल्ठुला सवारी दुर्घटनाहरू भए। असोजको 20 गतेमा बडरे भन्ने ठाउँमा दुर्घटना भएर 11 जनाको मृत्यु भयो, 40 जनाभन्दा बढी घाइते भए। कार्तिक 17 गते सुकुटेमा चाहिँ 17 जनाको मृत्यु भयो, त्यहाँ कैयौँ घाइते भए। मङ्सिरको 29 गते खाडीचौर जिरी खण्डको 6 किलोमा चाहिँ दुर्घटना हुँदाखेरि, बस दुर्घटना हुँदा 15 जनाको मृत्यु भयो, 14 जना घाइते भए। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। अब हामी यहाँ के सुन्छौँ भने प्रदेश संसद किन बस्नु पर्यो, किनभने मुद्दै छैन। स्थिति त्यस्तो हो त? यदि जिम्मेवार सरकार हुन्थ्यो भने, सही अर्थमा लोकतन्त्र हुन्थ्यो भने, लोकतन्त्र भनेको उत्तरदायी शासन व्यवस्था हो, कसै न कसैले त्यसको जवाबदेहिता उत्तरदायित्व वहन गरेको हुनुपर्छ सभामुख महोदय। तर हामी कहाँ के देखियो भन्दाखेरि दर्जनौँ मान्छेहरूको चाहिँ दुर्घटनामा मृत्यु भइराख्दाखेरि पनि, कैयौँ मान्छेहरू घाइते भइराख्दाखेरि पनि त्यसप्रति संवेदनहीनता देखिएको छ। जबकि प्रदेश परिवहनको अधिकार, यातायातको अधिकार प्रदेशको आफ्नो अधिकार भएर यसले चाहिँ ऐनसहित बनाएर चाहिँ कार्यान्वयनमा गइरहेको स्थिति छ। सिन्धुपाल्चोककै बडरे घटनाको कुरा गर्दाखेरि त्यहाँ 34 सिट भएको बसमा 111 जना मान्छे चढेको भनेर रिपोर्ट आएको छ प्रशासनको तर्फबाट। भने यहाँ जिम्मेवारी कसैले लिनु पर्दैन? हामीले हिजोसम्म पढ्दै आएको लोकतन्त्रमा त यो उत्तरदायी, जनउत्तरदायी शासन व्यवस्था हो भनेर भनेको पाठ्यपुस्तक अब बदल्नुपर्ने हो कि? यो कोहीप्रति उत्तरदायी हुन नपर्ने व्यवस्था हो भनेर लेख्नुपर्ने हो कि? यदि होइन भनेदेखि प्रदेश सरकारले आफ्नो अधिकारभित्र रहेको विषयमा किन आजसम्म केही पनि गर्न सकेको छैन? त्यो घटना कसरी भयो भनेर अध्ययन गर्न किन सकेन? त्यहाँ दोषी को को हुन् भनेर अध्ययन गर्न पत्ता लगाउन किन सकेन? दोषीलाई कारबाही गर्न किन सकेन? र ती पीडित निर्दोष मान्छेहरू जो मरिएका छन्, जो घाइते भएका छन्, तिनीहरूको पक्षमा अब आइन्दा यस्तो घटनाहरू दोहोरिन नदिनलाई के गर्न सक्छ भनेर कदम उठाउन किन सकेन? मैले धेरै ठुलो कुरा गरेको छैन सभामुख महोदय। मैले प्रदेशको आफ्नो अधिकार क्षेत्र भएको भित्र रहेको विषयमा के गर्न सक्यो भनेर मात्रै प्रश्न उठाएको छु। यी सबै कुराहरू हेर्दै गर्दाखेरि आशाभन्दा निराशा नै व्यापक रूपमा देखिन्छ र त्यो प्रदेश सभाले आफ्नो कार्यकालको आधाअधि समय गुजारिसक्दाखेरि यो स्थिति चाहिँ अहिले बेहोरिराखेको छ। यहाँ भर्खरै आँकडा पनि सुनियो, बजेट खर्च गर्ने मामलामा पनि अत्यन्त निराशाजनक, अत्यन्त सुस्त स्थिति छ। भने यसरी चाहिँ हामीले देखेको समृद्धिको सपना कसरी पुरा होला, कहिले पुरा होला? र हामी यसरी औपचारिक हिसाबले मात्रै, सीमित हिसाबले मात्रै मिटिङहरू राख्ने र यस्ता जोल्दा बल्दा नागरिकसँग प्रत्यक्ष जोडिएका विषयहरूमा चाहिँ आफ्नो धारणाहरू नदिने, प्रदेश सरकारले, प्रदेश संसदले त्यसमा सक्रियता नलिने हो भने प्रदेशको औचित्यमाथि आम नागरिकले उठाउँदै गरेको प्रश्नको जवाफ भोलि कसले दिन्छ र कसरी दिन्छ? यो अहिलेको अहम प्रश्न छ सभामुख महोदय। म यो हिउँदे अधिवेशनको जुन कार्यसूचीको रूपमा अहिले जुन स्थायी राजधानी र यो नामाकरणको विषय जुन अगाडि आएको छ, यो मलाई एउटा थोरै शङ्का कहाँनिर छ भने यस्तो विषयमा आजभन्दा अगाडि पनि संसदमा चाहिँ जिम्मेवार निकायबाट चाहिँ अभिव्यक्तिहरू रेकर्ड भएका छन्, तर तिनलाई कार्यान्वयन गरेको छैन। कहिले 15 दिनमा टुङ्गिन्छ भनेको छ, कहिले यही अधिवेशनमा टुङ्गिन्छ भनेको छ, कहिले 2 दिनमा टुङ्गिन्छ भनेको छ, तर भएको छैन। अब फेरि पनि आशा गर्नुको विकल्प छैन, अब यो हुन्छ भनेर आशा गर्नुको विकल्प छैन। म यहाँनिर के भन्न चाहन्छु भने यहाँ प्रश्न पनि उठ्यो, यो निर्णय कसले गर्ने हो? मलाई के लाग्दछ भने सदनको लिडर भनेको मुख्यमन्त्रीजी हो। यो प्रदेश सभाको अधिकार भनेर संविधानले व्याख्या गरिसकेपछि स्वाभाविक रूपमा सदनको लिडरले यसमा लिड गर्नुपर्ने हुन्छ निर्णय दिनको लागि। उहाँले सक्नु भएन भने उहाँले कहीँ गएर सोध्नुभयो भने उहाँको कुराहरू होला, पार्टीको कुन निकायमा सोध्नुभयो। तर म के प्रस्ताव राख्न चाहन्छु भने अब सोद्धाखेरि उँभो फर्केर होइन, पोलिट ब्युरो, स्थायी समिति, सचिवालयतिर फर्केर होइन, किनभने त्यो स्टालिनकालीन केन्द्रीयताको अभ्यासतिर अब हामी लागेर कहीँ पुगिँदैन। अब तल भुइँ तहतर्फ फर्केर सोधौँ, 13 जिल्लाको आम नागरिकलाई घर घरमा गएर प्रश्न गरौँ, उहाँहरूले कहाँ भन्नुहुन्छ त्यहाँनिर चाहिँ तोकौँ न राजधानी। त्यो अभ्यास फेरि मैले राखेको यो कुनै नौलो प्रस्ताव होइन सभा महोदय। हामीले संविधान जारी गर्दै गर्दाखेरि पनि आम नागरिकको चाहिँ राय बुझ्ने भनेर चाहिँ सबै संविधान सभाका सदस्यहरू गाउँ गाउँ जानुभएकै हो भने यदि हामीलाई 110 जनालाई निर्णय गर्न कठिनाइ छ भने भोलि जाउँ न, 13 जिल्लाको चाहिँ हरेक टोल टोलमा गएर राय सङ्कलन गरौँ, त्यसपछि त्यो रायलाई एक ठाउँ राखौँ र हामी एउटा निर्णयमा पुगौँ। तर सधैँ उँभो फर्केर हेरेर मात्रै चाहिँ समस्याको समाधान हुन्छ जस्तो लाग्दैन, त्यो उल्टो बाटो हो जस्तो लाग्छ। त्यसले गर्दा आम नागरिक समक्ष जाउँ र सुल्टो बाटो हिँडौँ, म यो अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यज्यू।
र अन्त्यमा पुनः एकचोटि म यो अधिवेशनको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।